पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ललितपुरको हात्तीवन स्थित नवकिरण अनाथ असहाय बाल उत्थान समाजको अवलोकन गर्नुभयो। उक्त अवसरमा आश्रमका बालबालिका र आश्रमसँग सम्बद्ध पदाधिकारी तथा व्यक्तिहरूले पूर्व प्रधानमन्त्री प्रचण्डलाई फूलमालासहित स्वागत गर्नुभयो। आश्रम प्राङ्गणमा भएको अन्तर्क्रिया कार्यक्रममा महासचिव पारस कुमार पोखरेलले आश्रमको परिचयसहित हालको अवस्था र यस आश्रमले सामना गर्नु परेका चुनौतीहरूको बारेमा जानकारी गराउनुभयो।
रूपमा 2057 जेठ 18 गतेको दिन यो संस्थाको विधिवत रूपमा स्थापना भएको हो र स्थापना कालदेखि विभिन्न कारणबाट अभिभावक गुमाउन पुगेका प्यारा भाइ बहिनीहरूलाई आफ्नो ममतामय छहारीमा संरक्षकत्व प्रदान गरी एउटा उज्जवल भविष्य निर्माणको लागि उहाँले कार्य गर्दै आउनुभएको छ र यो कार्य आजको दिनसम्म निरन्तर रूपमा चलिरहेको छ। अनवरत रूपमा कुनै पनि बाधा विघ्न जे जस्तो आइपरे पनि तर बच्चाहरूको जुन यो उनीहरूको हुर्काइमा, उनीहरूको सिकाइमा, उनीहरूको गराइमा र उनीहरूलाई संरक्षण दिने कुरामा कुनै कमी आएको छैन आजको दिनसम्म। र यो सबैको लागि हामी तर्फबाट आमा सतीदेवीलाई मुरी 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 धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो संस्था आजको स्थितिसम्म त्यसै आइपुगेको होइन, यसमा अनेकौँ सहयोगी हातहरूको पनि यसमा हातेमालो छ। र यो संस्था आज हामी जुन ठाउँमा बसेका छौँ त्यसका सम्पूर्ण यो सम्पत्तिहरूले यो 10 आना जग्गा सुरुमा यो संस्थालाई दान दिनुभएको र उहाँकै यो त्यो उसमा टेकेर यो संस्था स्थापना हुन पुगेको छ। र यसमा यो संस्था निर्माण गर्नको लागि धेरै धेरै व्यक्तिहरूको योगदान रहेको छ। हाम्रो अम्बिका मिस हुनुहुन्छ, हाम्रो पूजा मिस हुनुहुन्छ, धेरैजना जसले चाहिँ आफ्नो सम्पूर्ण जीवन यसमा समर्पित गर्नुभएको छ, जसका कारणले यो फुलहरू फुल्नलाई यो सकेको छ। किनकि कसैको त्याग बिना यो सम्भव छैन र यो त्याग गर्ने उहाँहरू सबैलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यस पश्चात पूर्व प्रधानमन्त्री प्रचण्डले आफ्नो मन्तव्यका क्रममा यस आश्रमले अनाथ असहाय बालबालिकाहरूका लागि गरेको कार्यको सराहना गर्नुहुँदै नेपाल सरकारबाट सहयोगका लागि पहल तथा प्रयास गर्ने जानकारी पनि गराउनुभयो।
धन्यवाद यस कार्यक्रमका उद्घोषकज्यूलाई। यो आश्रम र ट्रस्टका संरक्षिका हामी सबैको ममतामयी आमाको स्थान ग्रहण गर्नुभएका र यस ट्रस्ट र आश्रमसँग सम्बन्धित सबै महानुभावहरू, यहाँ रहने सबै साना भाइ बहिनीहरू सबैलाई म एकचोटि मेरो तर्फबाट र मेरो पार्टीको तर्फबाट फेरि अभिवादन टक्र्याउँछु, नमस्कार टक्र्याउँछु, स्वीकार्नुहोला। अप्ठ्यारो स्थितिमा जीवन परेका बालबालिकाहरूलाई ल्याएर सार्थक जीवन बाँच्नको निम्ति प्रेरणा दिने वातावरण बनाउने जो काम भएको छ त्यसको लागि पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईहरूलाई सफलता मिलोस्, शुभकामना भन्न चाहन्छु। यहाँ तपाईहरूको यो काम हेरिसकेपछि मैले सरकारसँग कुरा गरेर हुन सक्ने जति सहयोग तपाईहरूलाई जुटाउने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। किनकि मेरो यो अवलोकन खालि हेर्न आउने मात्रै नभएर तपाईहरूले गर्ने सामाजिक सेवाको यो पुनित कामको लागि राज्यको तर्फबाट सहयोग जुटाउने, सरकारको तर्फबाट सहयोग जुटाउने कुरामा पनि मेरो योगदान हुनेछ। म यो विश्वास तपाईहरूसँग व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा त बुझेको छैन, अन्यत्र पनि यसरी बालबालिकाहरूलाई असहायलाई सहारा दिने काममा काम भइराखेको छ भनेर पनि मलाई यहाँ सुनाउनु भएको छ। म यहाँ अहिले तपाईहरूले दिने पत्रपत्रिकाहरू, दस्तावेजहरू म पढ्नेछु र अनि त्यसपछि मेरो ठाउँबाट तपाईहरूलाई जे जस्तो सहयोग हुन सक्छ मेरो सहयोग रहने विश्वास दिलाउँदै फेरि तपाईहरूको जो प्रयास छ म दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष प्रचण्डले यस आश्रममा रहेको भवनमा खाना खाने कोठादेखि बालबालिकाहरूको शयनकक्ष, पुस्तकालयको अवलोकन गर्नुभयो र आश्रममा रहेको प्रार्थना हलमा दियो बत्ती समेत बाल्नुभयो।
यसै क्रममा प्रचण्डले बालबालिकाहरूलाई आफ्नो परिचयसहित दैनिक क्रियाकलापहरूको जानकारी लिई छोटो अन्तर्क्रियासहित बालबालिकाहरूलाई मार्गदर्शन समेत गर्नुभयो।
के नाम तिम्रो? सुनिता। कतिमा पढ्ने? 7। तिम्रो? सपना केसी। सपना कतिमा पढ्ने?
बालबालिकाहरूसँग निकै रमाउनुभएका प्रचण्ड करिब 1.5 घण्टा सोही आश्रममा बिताउनुभयो।
के नाम हो?
सरिता। नमस्ते, म प्रज्ञा। म अहिले
के कतिमा पढ्ने?
Diploma in pharmacy second diploma in pharmacy second year.
Diploma in pharmacy.
हजुर, अनि यहाँ सबै राम्रो छ। हामी सबैजना मिलेर काम गर्छौँ। अनि पढ्नको लागि खान सबैको व्यवस्था राम्रो छ। अनि सबै गर्ने हाम्रो मम्मीले हुनुहुन्छ, हामीलाई।
मम्मीले सबैलाई छोराछोरी जस्तै माया गर्नुहुन्छ।
हजुर।
अनि तिम्रो चाहिँ पहिला घर कहाँ हो भन्ने थाहा छ?
हजुर, यो 10मा आएर के अरे फर्म भर्दाखेरि चाहिँ हुम्ला।
के अरे?
हुम्ला।
ए हुम्ला हो भन्ने 10मा आएर फारम भर्दाखेरि पनि थाहा भयो। तिमी अहिले चाहिँ टुवेल्भमा पढ्ने भनेको कहाँ घर हो थाहा छ?
मेरो त अहिलेसम्म त्यस्तो त केही थाहा छैन। मेरो नागरिकता पनि यही, ए मेरो जन्मदर्ता पनि यहीँ बल्ल बनाएको हो टेनमा फर्म भर्नको लागि। तर पनि सूचक यो ललितपुरमा उपमहानगरपालिकाको सूचक राखेर बनाएको छ। बाबा मम्मीको नाम के हो, कहाँ हुन्छ, केही थाहा छैन। मेरो सबै यही त हो।
केही थाहा छैन। सबै यहीँ आमा नै यही, बा यही, सबै यही।
यही यही हो, सबजना यही हो।
तिम्रो के नाम हो? हेलो, के नाम? आस्था। तिमीहरूमध्ये कसैले यहाँको सबै व्यवस्था कस्तो लाग्छ भनेर भन्न सक्छौ? यहाँको क्या, यहाँ बस्ने, खाने, पढ्ने, अरू सबै काम गर्ने कति सुविधा असुविधा के छ? ल कसले भन्छ? ल भन त।
नमस्ते, म चाहिँ प्राप्ति, अहिले टुवेल्भमा निस्टमा पढिरहेको छु।
कहाँ? कुनमा?
निस्ट। अनि यहाँ हामीलाई त एकदम सुविधा छ। बिहान हामी 5 बजीदेखि उठेर आफ्नो सबै काम त भयो, काम भन्नाले अब आफ्नो डेली रुटिन त अब सबैले गर्ने नै गर्छ। त्यो बाहेक अरू हाम्रो हरेक कुरामा अब आफूले खाएपछि डाइनिङ सफा गर्नेहरू त्यो कहिलेकाहीँ बिहान स्कुल जाने बेलामा हामी भ्याउँदैनौँ, अनि हामीलाई सिस्टरहरू हुनुहुन्छ गर्नको लागि। अनि बेलुका त हामी अलि टाइम मिलाएर हामी आफै नै गर्दछौँ। अनि सबैजना हामी मिलेरै सबै त्यस्तो।
सबै मिलेरै काम गर्ने हुन्छ।
हजुर, सबैले मिलेर गर्छ।
सब मिलेरै गर्ने हुन्छ।
सरबाट हामीहरूलाई केही यस्तो कोठाहरूको लागि व्यवस्था गर्नु केही छ भन्ने चाहिँ धारणा हजुरहरूबाट केही सहयोग मिल्छ कि भन्ने छ आशा।
अब समग्र शिक्षा क्षेत्रमा नै सुधार गर्ने भनेर सरकारले शिक्षामा अब लगानी पनि बढाउने, नीतिमा पनि सुधार गर्ने भनेको छ। अब यही चाहिँ आश्रम र यहाँ बस्ने सबै भाइ बहिनीहरूको लागि विशेष अब भोलि भनौँ न उच्च शिक्षा हासिल गर्ने क्रममा या अन्य चाहिँ कुराहरूमा सहयोग गर्ने बारे हामी सरकारसँग छलफल गर्छौँ र यो आश्रमको लागि केही व्यवस्था गरिन्छ। ल ल, धन्यवाद भाइ। राम्रो पढ्ने, राम्रो अनुशासित जीवन बाँच्ने।
अध्यक्ष प्रचण्डले आश्रममा 45 जना अनाथ तथा असहाय बालबालिकाहरूलाई सम्पूर्ण संरक्षकत्व दिइरहनु भएकी ओम साई सत्यदेवी ट्रस्टकी सञ्चालिका तथा समाजसेवी आमा सावित्री पोखरेलको त्याग र सेवाको भावनालाई निकै प्रशंसायोग्य काम भएको बताउनुभयो।
मैले जे देखेँ यो सामाजिक सेवाको असाध्यै राम्रो उदाहरण यहाँ प्रस्तुत भएको मैले महसुस गरेँ। यसको सञ्चालन गर्ने, प्रेरणा दिने सबै चाहिँ एउटा भूमिकामा समाजसेवाको एउटा अन्तर्दृष्टि आमामा रहेछ भन्ने कुरा मैले थाहा पाएँ। म उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
उहाँले खाना खाने क्रममा आमा सावित्री पोखरेलसँग आश्रमको वस्तुस्थितिका बारेमा पनि जानकारी लिनुभयो। आमा सावित्री पोखरेलले पूर्व प्रधानमन्त्री प्रचण्डलाई आश्रमको अवलोकन गरिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्नुका साथै मायाको चिनो उपहार समेत प्रदान गर्नुभयो।
अन्तमा आश्रमका बालबालिकाहरूले आफूले बनाएको धन्यवाद पत्रको साथमा पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष प्रचण्डसँग सामूहिक तस्बिर खिचाए। यस नवकिरण साई बाल आश्रमको भ्रमण गर्दा प्रचण्ड एकदमै प्रफुल्लित हुनुभयो। हामी आशा गरौँ अध्यक्ष कमरेड प्रचण्डले आश्रममा देखाउनु भएको सदा सहायता, प्रेम र सहयोगको प्रतिबद्धता पूरा हुनेछ र यी अबोध बालबालिकाहरूले पढ्न, लेख्न र उज्जवल भविष्य निर्माण गर्न भरपूर सहयोग प्राप्त गर्नेछन्।